त्यसले मात्र चलाउँछ ट्रक, अरूले ट्रक चलाउँदैन। स्कुल नै जान नपाउनु, स्कुल जाँदै मलाई मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। मलाई मेरो बहिनी मेरो घरमा जाँदा जसरी गएको थियो नि त्यस्तै आउँछ। मेरो बाबा केही बोल्दैन भने म चुप लागेर बस्दैन। हाम्रो बाबा मम्मी सहन्छ, त्यही भएर सबले हेरिरहेको छ। बाबा मम्मी सहन्छ, तर म त्यस्तो छैन। मलाई मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। पुलिस सबैले सुन, मलाई मेरो बहिनी जस्तो हालतमा गएको थियो त्यस्तै चाहिन्छ। मेरो बाबा केही बोलेन, म बोल्न नछोड्ने मान्छे होइन। मलाई मेरो बहिनी जस्तो गएको थियो त्यस्तै चाहिन्छ।
दर्शकबिन नमस्कार, म Sujal GM, classic Nepali channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, यति बेला हामी बाँकी जिल्लाको कोहलपुरमा छौँ। कोहलपुरमा रहेर हिजो बिहान चाहिँ स्कुल जाँदै गरेको, बाबासँग स्कुटीमा स्कुल जाँदै गरेको नानीलाई चाहिँ ट्रकले ठक्कर दिए पश्चात नानी चाहिँ सख्त घाइते हुनुभएको छ र उहाँको यति बेला काठमाडौँको बीएनबी हस्पिटलमा उपचार भइरहेको छ भने यति बेला हामी उहाँको घरमा आइपुगेका छौँ, अझ भनौँ उहाँको कटेजमा आइपुगेका छौँ। यो देखिराख्नु भएको कटेज जुन छ यो चाहिँ उहाँ नानीको प्रकृति चन्द, जो चाहिँ कक्षा 7 मा पढ्नुहुन्थ्यो, जसलाई चाहिँ ट्रकले ठक्कर दिएको थियो र उहाँको चाहिँ यति बेला बीएनबी हस्पिटलमा उपचार भइरहेको छ र उहाँको अवस्था के छ अहिले अनि हिजोको घटना चाहिँ कसरी भएको थियो, कति बजे भएको थियो, कसरी भएको थियो र उहाँको कटेजमा आएको छौँ। यो कटेज देख्नुहुन्छ, उहाँकै प्रकृति चन्द जो 7 वर्षीय नानी, 7 कक्षामा पढ्ने नानी हुनुहुन्छ, उहाँकै कटेज हो। उहाँको बुवासँग जोडिन्छौँ, घटनाको बारेमा तपाईँहरूलाई विस्तृत जानकारी गराउँछौँ। ठ्याक्कै घटना के भएको छ? तपाईँ नानीको बुवा हुनुहुन्छ?
हजुर, हामी यहाँ ठ्याक्कै 9:45 बजी स्कुल गइरहेको थियौँ।
हजुर
स्कुल जाने क्रममा अब मैले चाहिँ स्कुल नजिकै उसले बाबा यहीँ रोकिदिनु, म यहीँबाट हिँडेर जान्छु भन्यो।
हजुर
भन्दाखेरि मैले चाहिँ स्कुटी रोकेँ। स्कुटी ठ्याक्कै रोकेको थिएँ, ठ्याक्कै मेरो बच्चा यता झर्ने ठाउँमा यता झऱ्यो। झर्दाखेरि उसको ब्याग ठुलो थियो, उसको ब्याग ठुलो भएको कारणले गर्दाखेरि उसको ब्यागमा ट्रकको त्यो केही अड्कायो, त्यसलाई ब्याग अड्कायो, ठ्याक्कै उसको खुट्टा चाहिँ टायरमा पऱ्यो।
हजुर
परेर उसले आउँछ अगाडि लग्यो, ट्रक चाहिँ अगाडि लग्यो। अगाडि लगेर फेरि पछि ब्याग ल्याएको थियो, किच्छु भनेर ब्याग ल्याएको थियो। पछि लास्टमा त्यो बिमारी माथि चाहिँ मान्छे त्यो गाडी चढाएको छैन। पछि विद्यार्थीहरूले पछि हल्ला गरे, गर्दाखेरि चाहिँ गाडी स्कुटीसँग अगाडि लगाएको थियो।
हजुर हजुर।
पछि चाहिँ त्यहीँ पक्रे।
स्कुल टाइममा थियो,
स्कुल टाइममै हो, 9:45 बजीतिर कुरो हो यो।
तपाईँले साइडमा रोकेर बच्चालाई झार्दै हुनुहुन्थ्यो?
साइडमा बच्चाले झार्दै थिएँ। बच्चा चाहिँ पहिले अलि आत्तिएर झ्याप्प झऱ्यो, झर्ने बित्तिकै त्यो ब्याग ठुलो थियो, ब्यागले गर्दाखेरि झाँट्यो। झाँट्दाखेरि उता साइड ट्रक आउने त्यो साइडतिर गई, यता झर्ने ठाउँमा उल्टो यतातिर झर्दाखेरि हामीले ठ्याक्कै उता ट्रक आउने पालो भयो, ठ्याक्कै झर्ने पालो भयो।
हजुर।
झर्ने बित्तिकै हल्का हुच्किएर उता जाँदाखेरि ट्रकले छोएको।
कस्तो तपाईँले पछाडिपट्टि ट्रकहरू आइरहेको त्यस्तो कुराहरू केही ख्याल गर्नुभएको थियो भएको थिएन?
ऊ बच्चाले हेरिरहेको थियो, मैले पनि हेरिरहेको थिएँ। अन्त ट्रक आइरहेको थियो, म त साइडमै छु, आफ्नो साइडमा छु भने उसले ट्रकले यता च्यापिदियो, साइड साइड च्याप्यो।
ए, ट्रकले मतलब साइड चाप्यो, त्यसपछि चाहिँ त्यो घटना भएको।
त्यो घटना घटेको।
नानी चाहिँ ठ्याक्कै 7 कक्षामा पढ्ने भन्ने कुरा आएको छ।
सात कक्षामा, सातै कक्षामा, 12 वर्षको भयो।
कति वर्षको हुनुहुन्छ? 12 वर्षको।
हजुर,
अहिले त घटना घटिसकेको छ, नानीलाई चाहिँ बीएनबी हस्पिटल काठमाडौँमा पठाउनु भएको छ भन्ने कुरा आएको छ। घटना भए लगत्तै चाहिँ उहाँलाई कसरी उद्धार गरिएको थियो, कसरी चाहिँ हस्पिटलसम्म पुर्याइएको थियो, के थियो?
एउटा सानो त्यहीँनिर नजिकै अटो थियो, त्यो अटोवाला भाइलाई बोलाएर हाम्रो चाहिँ मैले उहाँ हस्पिटलमा पुर्यायो।
हजुर हजुर
अनि कति हो भाडा भनेर त्यसलाई पनि मैले दिने टाइम पनि पाइनँ।
हजुर।
अनि अटोवाला पनि अब कति नम्बर त्यो पनि मलाई थाहा छैन।
मतलब अटोवालाले सहयोग गर्नुभयो, को अटोवाला हुनुहुन्छ त्यो पनि थाहा छैन।
अटोवालाले धेरै सहयोग गरेको छ, अटोवाला त्यो पनि थाहा छैन।
ए, उहाँले पैसा पनि लानु भएको छैन।
पैसा पनि लानु लागेन, उसले माग्दा पनि मागेन। मैले पनि त्यो टेन्सनमा अब त्यो दिन्छु भन्ने पनि ऊ पनि आउँदैन आएन कि, बिमारीतिर मात्र लाग्यो, अरू होसै पनि भएन।
हजुर हजुर। ओके, भनेपछि धेरै ठुलो सहयोग गर्नुभएको छ, अटोवालाको कुरा पनि यहाँबाट रह्यो।
अटोवालाले धेरै
अनि तपाईँको ठ्याक्कै यहाँनिर त हिजो ठुलो आन्दोलन कुराहरू पनि भए, कस्तो तपाईँहरू रहँदै भयो कि तपाईँहरू हस्पिटल गए पश्चात भएको कुरा हो?
म हस्पिटल गइसकेपछि भएको हो त्यो, गइसकेपछि भयो।
तपाईँ गइसक्यो। नानीको अवस्था के थियो त्यो टाइममा?
त्यो टाइममा नानी अब बिहोस नै अवस्थामा थिएँ।
हजुर।
अहिले चाहिँ काठमाडौँ लगेपछि अलिकति होस आएछ अनि सबै मान्छेहरूलाई सम्झिरहेछ अनि भन्ने कुरो भइरहेछ।
अब त्यहाँनिर ट्रकको स्पिडको कुरा आउलान्,
स्पिड त बढी छ, स्पिड त उसलाई युज गर्नुभन्दा पनि बढी नै स्पिड छ, ट्रक बेसी स्पिड छ, ट्रक चाहिँ बेसी स्पिड छ, लगभग 100 120 सम्म स्पिड छ ट्रक गाडी आएछ।
मतलब ट्रकको बेसी स्पिड छ, त्यति धेरै स्पिडमा गाडी आएको थियो।
अहिले विद्यार्थी स्कुल चल्ने टाइममा त्यति चाप, त्यत्रो चाप भएको बेलामा त्यति स्पिड नहुनु पर्ने। स्कुल यदि गाडीको स्पिड कम हुन्थ्यो भने गाडी अटोमेटिक रोक्थ्यो कि, रोक्न सक्थ्यो, त्यो रोक्न सक्ने स्थितिमा थिएन गाडी, त्यही भएर पनि त्यस्तो घटना घटेको।
हजुर हजुर। कस्तो नानीलाई चाहिँ अगाडिको टायरले किचेको, पछाडिको टायरले?
अगाडि टायरले खिचेको, अगाडि पछाडि टायरले खिचेको छैन, अगाडि टायरले खिचेको। पछि ठाउँ हुन्थ्यो भने त्यसले ब्याक गरेर हानिदिन्थ्यो, ब्याक चाहिँ गरेको तर भेटेर मान्छेको चापले गर्दाखेरि ब्याक गर्ने ठाउँ नपाएर अनि पछि फेरि अगाडि ल्याएर सिधै हालेर फेरि दुईचोटि अगाडि टायरले खिचे त्यसलाई।
मतलब दुईचोटि किचेको, एकचोटि किचेर अगाडि बढ्यो, फेरि ब्याक आयो, फेरि किच्यो,
दुईचोटि बढ्यो, फेरि ब्याक आयो, खिचेको पछाडि टायरले खिच्ने भन्ने सोच गरेको, त्यसले पछाडि टायरले नभेटाएर अगाडि टायरले नै खिचेर गएको, दुईचोटि गएको।
भनेपछि दुईचोटि नै गयो। तपाईँ त्यहीँनिरै हुनुहुन्थ्यो?
म त्यहीँ छु, पछाडि छु, पछाडि बसेको छु म।
अनि तुरुन्तै मासहरू त जम्मा भयो होला।
मासु जम्मा थियो त्यतिखेर। विद्यार्थीको चापमा लगभग 100-150 जना मान्छेहरू त्यहीँ नै बसिरहेको थियो कि विद्यार्थीहरू हिँड्ने उताबाट यता आउने यताबाट उता जाने भइरहेको थियो।
हजुर। अनि अहिले चाहिँ नानीको अवस्था के छ अहिले?
अहिलेको नानी अवस्था हिजोको तुलनाभन्दा अहिले चाहिँ ठिकै छ। अब मान्छे चिन्ने अनि सबैलाई सम्झिरहेछ भनेपछि अब केही न केही सुधार भयो जस्तो लागिरहेछ।
ए, नानीको खुट्टाहरूको कुराहरू आएको छन्, खुट्टा फ्र्याक्चर भएको कुराहरू जोडिएका छन्, के छ
खुट्टाहरूको खुट्टा अब एउटा खुट्टा त अब कामै लाग्दैन, एउटा खुट्टा हुन पनि सक्छ नहुन सक्छ भन्ने डाक्टर साहबले यही भन्नुभएको थियो र अब उहाँ पुगिसकेपछि कस्तो हुन्छ अब पछि कुरो पछि थाहा हुन्छ।
अहिले? तपाईँ त यहीँ हुनुहुन्छ, कोहलपुरमै हुनुहुन्छ, अहिले नानी कोसँग हुनुहुन्छ?
म त नानी मम्मीहरू दिदीहरू साथीहरू छन्, दुई तिनजनाहरू पनि गएको छन्, यहाँको गाउँको मान्छेहरू छन्, तिन चारजना साथीहरू छन्।
हजुर। अनि अरू घाइतेहरू पनि धेरैजना हुनुभएको छ, त्यो मध्येमा को को हुनुहुन्छ, के छ तपाईँहरूको आफ्नो पर्नुहुन्छ?
घाइतेहरू त धेरैजना, अब नाम चाहिँ अब त्यो चिनिएको छैन, घाइतेहरू चाहिँ धेरै छन्।
हजुर।
एकजना त्यो घटनाले गर्दाखेरि अरूजना मान्छे अरू बाबाआमा पनि दुःख पाइरहेछन्, कतिजना मान्छेको आन्द्रै छैन, बाहिर आन्द्रा निस्केका छन्, धेरै घटनाहरू घटिरहेछ। 34-35 जना मान्छेहरू बेडमा भर्ना भइरहेका छन्, कतिजना काठमाडौँतिर हिजो साँझ रिफर गर्यो, अझै लिनुपर्ने बाँकी छ भन्दै थिएँ।
तपाईँहरू चाहिँ यहाँनिर व्यवसाय गर्नुहुँदो रहेछ, कति टाइम भयो अहिले?
मैले व्यवसाय गरेको 3 वर्ष भयो, 3 वर्ष 7 कक्षामा पढ्छ।
3 वर्ष। नानी चाहिँ 7 कक्षामा पढ्नुहुन्थ्यो, पढाइ के कस्तो?
पढाइ अहिलेसम्म सब ठिक छ, सबमा ट्यालेन्ट हो, खेलाडी भन्ने हो, गेम सेम खेल्ने, चासो लिने, यताउता गर्ने, राम्रो बच्चा हो, राम्रो स्कुल पनि राम्रो हो, घरको पनि राम्रै हो।
हजुर।
अब के गर्ने अहिले खुट्टै गुमाउनु भयो।
अब अहिले यस्तो भइसक्यो, नानीले खुट्टै गुमाउनु पर्ने स्थिति आएको छ भन्ने कुराहरू पनि आएको छन्, नहोस् त्यस्तो चाहिँ होइन। अब अहिले चाहिँ यो घटना भइसकेपछि चाहिँ अब तपाईँहरूले चाहिँ अगाडिको प्रक्रियालाई कसरी लानु भएको छ, के कस्तो छ?
अहिलेसम्म अब सबभन्दा पहिलो कुरो अब ट्रिटमेन्ट गर्नु पऱ्यो, अनि पछि कुरो अब के हुन्छ पछि अब हुन्छ।
हजुर
अब धेरैजना छौँ, अब हामी मात्र होइन, अब मेन पहिला भनेको मेरो ज्वरो भनेको मेरो हो, त्यहाँपछि यत्रो आन्दोलन भइरहेछ, एउटा मेरो हाम्रै उसले गर्दाखेरि त भयो नि त।
हजुर हजुर हजुर
20 किलो पढ्ने विद्यार्थी मेरो बच्चा त्यस्तो हुँदाखेरि यसलाई किन यस्तो भयो भनेर सबैजनाहरूले साथ दिनुभएको छ र यहाँको सबभन्दा मेन सबैले साथ दिनुभएको छ र विशेष गरी हाम्रो यहाँको उपमेयर सञ्जय चौधरीले पनि साथ दिनुभएको छ,
हजुर। ओके, भनेपछि सबैजनाको तर्फबाट सबैले चाहिँ हातेमालो गर्नुभएको छ, सबैले साथ दिनुभएको छ।
सबैले साथ
तपाईँहरूको माग चाहिँ के रहन्छ अब चाहिँ?
दिनु। माग चाहिँ अब के रहेछ भनेको त्यो डिसिजन अब मैले नै गर्न सक्दिनँ। अब मैले गर्नुभन्दा सबैजना हामीभन्दा अगाडि अरू पनि हुनुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ र उहाँहरूले मसँग पनि पहल चाहनुहुन्छ होला के गरौँ भनेर सबैको अगाडिको सल्लाह गर्नुपर्छ।
हजुर
अब अहिले मात्र औषधि मात्रै उपचार मात्र गरेर त हुँदैन, त्यो त लाइफभरि सोध्नुपर्ने कुरो, लाइफभरि सोध्नुपर्ने कुरो भयो होइन।
हजुर, लाइफभरिको कुरा आउँछ। हजुर हजुर। अब एक हिसाबले अपाङ्ग भइसक्नु भयो भने त अब हजुर ल हजुर हजुर।
अपाङ्ग त लाइफै ड्यामेज भयो भनौँ न, लाइफै ड्यामेज भयो। अब त्यही पछिको लागि अब सबै अगाडि पछि सोचौँला, अब धेरै छ गर्नुपर्ने अहिले।
अब तपाईँले त आफैले स्कुटीमा चढाएर लगेको छोरीलाई एक्कासी त्यस्तो अवस्थामा देख्नु भएको छ। यो घटना चाहिँ कसरी रोक्न सकिन्छ जस्तो लाग्छ यस्तो खालको घटनाहरूलाई चाहिँ?
यो घटना अब रोक्नलाई धेरै टाइम लाग्छ, टाइम पनि धेरै लाग्छ, घटना रोकिँदैन। हिजोको जस्तो घटना फेरि आज पनि हुनसक्छ।
हजुर
धेरैजना मान्छेहरू, मेरो एउटा घटना भनेको मेन भयो, त्योभन्दा अब धेरै घटना घटिरहेछ। अब त्यत्रोजनाहरू विद्यार्थीहरू छन्, कतिपय ठुल्ठुलो व्यापार व्यवसाय समेत मान्छेहरूले पनि चोटपटक लगाइरहेछ।
हजुर।
त्यो त अब के गर्छन्, अब मभन्दा अगाडिको मान्छेहरू हामीभन्दा धेरै हुनुहुन्छ, उहाँले जे निर्णय गर्नुहुन्छ, जे बाटो देखाउनुहुन्छ त्यही नै हुन्छ। मैले के भन्ने,
हस्, कुराकानीमा जोडिनु भयो। तपाईँले छोरीसँग अहिले कुराकानी भएको छ फोनमा?
छोरीसँग कुराकानी मेरो बच्चाले गर्यो, अनि मेरो बच्चाले म बाबा खै भनेर सोध्दै थियो अरे, बाबा यहीँ हुनुहुन्छ अनि भने बाबालाई सन्चै छ भने, अँ सन्चै छ अनि भने।
हजुर। ए, अहिले कुराकानी गर्ने सबै कुराहरू ठिक छ।
अहिले कुराकानी भयो, अहिले कुराकानी
डाक्टर साहबले भनेअनुसार एउटा खुट्टा ठिक छ,
एउटा खुट्टा त छ, एउटा खुट्टा चाहिँ लाग्न पनि सक्छ नआउन सक्छ, एउटा चाहिँ लाग्दैन, त्यो त लाग्दै लाग्दैन, एउटा चाहिँ हुन काटेरै फाल्नुपर्छ होला।
एउटा चाहिँ लाग्दै लाग्दैन। मतलब कस्तो काटेर फाल्नुपर्ने छ या कस्तो छ, कहाँ कुन भागबाट कति फाल्नुपर्ने के कुराहरू आएको छन्?
ल अब यो त माथिबाट नै फाल्नुपर्छ होला एउटा खुट्टा, एउटा खुट्टा चाहिँ घुँडा मार्न भने धेरै माथिबाट हो, अझ माथिबाट हो।
हजुर, मतलब घुँडाभन्दा माथिबाटै फाल्नुपर्ने, अझ माथिबाट फाल्नुपर्ने। हजुर। अनि अर्को खुट्टा चाहिँ चल्न सक्छ कि भन्ने खालको
अर्को खुट्टा अब चल्न पनि सक्छ चल्न सक्छ भन्ने डाक्टरले भन्नुभएको थियो र अब उहाँ काठमाडौँ गइसकेपछि के हुन्छ, अब त्यो नसा सम्बन्धी के के गर्नुपर्छ, अब हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने भन्नुभएको थियो।
त्यही कुरा गर्नुभएको छ। हस्, धन्यवाद कुरामा जोडिनु भयो। हस्, thank you.
हस् त।
नरुनु नरुनु। उहाँ चाहिँ कुन चाहिँ जेठी छोरी हुनुहुन्छ तपाईँको?
मेरो माइली छोरी,
माइली छोरी। कतिजना छोरी हो तपाईँको?
मेरो तिनवटा छोरी हो, एउटा छोरा हो, दुईवटा छोरी हो, अनि अर्को त्यो छोरी हो, योभन्दा मुनिको छोरी अर्को त्यो ऊ भएको
उहाँ चाहिँ मुनिको छोरी। भयो भयो, नरुनु भयो नि, नरुनु नरुनु, सन्चो निको भएर आउँछ।
नर छोरी नर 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 नर।
पिटेको भनेर चाहिँ यहाँनिर पिटाइ खानु भएको जसले चाहिँ पसलभित्र।
पसलभित्र बस्यो मान्छे।
हामी पसलभित्र थियौँ होइन, पसलभित्र बसेको मान्छेलाई हानेको छ यसरी होइन।
हजुर, तपाईँ पसलभित्र हुनुहुन्थ्यो?
पसलको अगाडि सटर झारेर हामी पसलको अगाडि बसेका थियौँ, सबलाई थुतेर हानेको छ यो डिएसपीले।
हजुर।
यसलाई चाहिँ कुनै पनि हालतमा यहाँ राख्नुहुन्न, यसको सकभर जागिर खानुपर्छ। यस्ता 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 स्वयंसेवक हामीलाई चाहिँदैन।
डिएसपी हो त्यो जुङ्गे हल्दा को हो त्यो?
जुङ्गे हो, डिएसपी
हो, जुङ्गे हो। पान पसल अङ्कललाई तानेर भित्र सटबाट तानेर थुतेर हानेको छ अहिले।
सबैजनालाई त्यसरी
सबैलाई व्यापारीहरूलाई सबलाई हानेको छ। व्यापार सङ्घको अध्यक्षलाई पनि हानेको छ। व्यापार सङ्घको अध्यक्ष हाम्रो यो तरुण दलको अध्यक्षलाई पनि हानेको छ। सबलाई हानेको छ यसले, सबलाई थान हानेको छ यसले। विद्यार्थीलाई डिएसपी जस्तो मान्छेले विद्यार्थीलाई ढुङ्गाले हान्ने हो, यो त अफिसमा बसेर पो त्यो चलाउने हो त, रोडमा आएर हान्ने हो यसले।
ड्रेस लगाएको विद्यार्थीलाई नै हानिरहेको छ।
ड्रेस लगाएको विद्यार्थीलाई
हान्न सक्छ उनीहरूले।
ना विद्यार्थीलाई ना हामीसँग भन्दा भन्दै चक्रदालाई यसलाई हानेको छ व्यापार सङ्घको अध्यक्षलाई।
अब
सुन्नुहोस् कहाँसम्म छ
त्यहीँ एउटा सानो विद्यार्थीले
सानो सानो बच्चालाई पनि
सानो सानोलाई पनि
तपाईँ पनि त्यही स्कुलमा पढ्नुहुन्छ? तपाईँको बहिनी
पढ्दैन, तर हामी यहाँदेखि सबै देखिरहेको छ। हामीलाई पनि हाम्रो बहिनी जस्तो थियो नि त्यस्तै चाहिन्छ। तिनीहरूको केही चल्दैन। मैले मेरो बहिनीलाई जस्तो देखेको थिएँ, मलाई मेरो बहिनी त्यस्तै चाहिन्छ। जस्तो थियो मेरो बहिनी यहाँदेखि जाँदा त्यस्तै त्यही हालमा चाहिन्छ। तिनीहरूले मेरो बहिनीको खुट्टा हालिदिन्छ। मलाई मेरो बहिनी जस्तो थियो त्यो जब 4-5 लाख दिएर औषधि गरेर मेरो बहिनीलाई पुग्छ, त्यो पैसा जहिले पनि कमाउन सक्छ हामीलाई। हामीलाई मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। त्यो कसैको केही चल्दैन यहाँ। तिनीहरूले जे मन लाग्यो त्यही गर्न मिल्छ। कुनै स्कुलको बच्चालाई केही भएपछि जो पनि आउँछ, स्कुलको विद्यार्थी उठेर आयो भन्दा उनीहरूले सबलाई पिट्ने। पुलिस भएर विद्यार्थी ड्रेस लगाएको विद्यार्थीलाई पिटिरहेको थियो। ड्रेस लगाएको विद्यार्थीलाई लट्ठी लट्ठीले पिट्ने हो, सानो बच्चालाई लट्ठीले पिट्ने हो। उनीहरूको दिमाग छैन, बच्चालाई पिट्ने हो।
रुमबाट
साना बच्चालाई
सानो सानो बच्चालाई पनि पिटिरहेको थियो। तिनीहरूले पिट्छ। पुलिसको ड्रेस लगाएको छ भन्दा सबलाई पिट्न पाउँछ, पुलिसको ड्रेस लगाएको मान्छेले सबलाई पिट्न पाउँछ। उनीहरूको दिमाग छैन, ढुङ्गा हानेर हिँडिरहेको थियो। पुलिसको ड्रेस लगाएको मान्छेले सबलाई पिट्न पाउँछ थियो। उनीहरूले पिट्दा पिट्दै यताबाट पुरै लखटिरहेछ। यहाँदेखि हेर्दाखेरि बच्चालाई ड्रेस लगाएको बच्चालाई पछाडिदेखि सर्ट समातेर पिटिरहेछ। उनीहरूले जसलाई पनि पिट्न पाउँछ।
क्याम्पसको विद्यार्थी
ड्रेस लगाएको मान्छेलाई पिट्न पाउँछ, पुलिसको मात्र पिट्ने हात पुलिसको मात्र हुन्छ। हामीलाई पनि मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। मलाई मेरो बहिनी जसरी स्कुल गएको थियो नि, मलाई मेरो बहिनी त्यस्तै गरी चाहिन्छ। दुनियाँ रहेछ मेरो बहिनीको लागि, दुनियाँ रहेछ। त्यसको केही दोष थियो? त्यसले मात्र चलाउँछ ट्रक, अरूले ट्रक चलाउँदैन। स्कुलले जान नपाउनु, स्कुल जाँदा स्कुल जाने बच्चालाई पिट्न पाउँछ उसले, उसलाई त आउँदैन स्कुलको बच्चाको ब्याग कति वेट हुन्छ भनेर। मलाई मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। यो औषधि गर्ने पैसा त जसले पनि दिन्छ, सबैसँग हुन्छ पैसा। 10 बजे लगेको बच्चालाई बेलुका 2-3 बजे 4 बजेतिर प्लेनमा हालेर बल्ल काठमाडौँ पुऱ्याएको छ। राम्रोसँग औषधि नै हुँदैन उसको। मलाई मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। मलाई मेरो बहिनी मेरो घरमा जाँदा जसरी गएको थियो नि त्यस्तै आउँछ। मेरो बाबा केही बोल्दैन भने म चुप लागेर बस्दैन। हाम्रो बाबा मम्मी सहन्छ, त्यही भएर सबले हेरिरहेको छ। बाबा मम्मी सहन्छ, तर म त्यस्तो छैन। मलाई मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। पुलिस सबैले सुन, मलाई मेरो बहिनी जस्तो हालेर गएको थियो त्यस्तै चाहिन्छ। मेरो बाबा केही बोलेन, म बोल्न नछोड्ने मान्छे होइन। मलाई मेरो बहिनी जस्तो गएको थियो त्यस्तै चाहिन्छ। मलाई मेरो बहिनी घरदेखि जसरी गएको थियो त्यस्तै चाहिन्छ। म बोल्छु नि यिनीहरूसँग। ड्रेसमा लगेको मलाई मेरो बहिनीको जस्तो हाल्नु गएको थियो नि त्यस्तै चाहिन्छ। दुनियाँ संसार बोल्छ मेरो बहिनीको लागि, दुनियाँ संसारले देखेको छ मेरो बहिनीको लागि। मलाई मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ।
अब बिछ्याउने खोजेर हुन्छ।
मन्डीहरू कसैको तन्न भए हुन्छ क्या? म्याडमको हुन्छ नि त्यो लुगा भए हुन्छ, त्यो लुगा ल्याउनुहोस्, त्यो लुगामा हाल्नेहरूले।
बलर।